हाम्रो यात्रा ताप्लेजुङको लोदेन खर्कबाट जारी छ, तोक्पे गोलातर्फ बढ्दैछ। हामी अहिले करिब करिब 6000 मिटरको उचाइमा छौँ। पानी झमझम परिरहेछ। यात्रा निकै कठिन थियो। हामीहरूले कठिन यात्रा पनि पार गरेर अगाडि बढ्दैछौँ। यहाँ देख्न सक्नुहुन्छ यहाँ हिउँ कस्तो छ। साउन महिनाको आधी उधी कति करिब बितिसकेको छ, तैपनि हामी यस्तो हिउँ भएको ठाउँमा आइपुगेका छौँ। हामी साहसी हो कि के हौँ अहिलेसम्म थाहा छैन होइन, प्रयास चाहिँ गर्दैछौँ। यहाँ हाम्रो लोकेश सर हुनुहुन्छ। लोकेश सर, कस्तो अनुभव चाहिँ भइरहेछ?
अलिकति यो एकदमै नयाँ अनुभव भइरहेछ। यो क्षेत्र चाहिँ हाम्रो ताप्लेजुङ र सङ्खुवासभाको सङ्गम स्थल हो।
हजुर,
यहाँबाट तेर्सो लाग्यो भने हामी ताप्लेजुङ क्षेत्रकै तोप्रेगोला भन्ने क्षेत्रमा हामी पुग्नेछौँ।
हामी सिमेनामा छौँ अहिले।
यहाँबाट ओह्रालो झऱ्यो भने चाहिँ हामी सङ्खुवासभा
हजुर
क्षेत्रमा पुग्नेछौँ।
हजुर
र ठ्याक्कै हामी चाहिँ अहिले 6000 मिटरको उचाइमा छौँ।
हजुर,
तपाईँले अहिले देखिराख्नु भएको छ, हिउँ नै हिउँले भरिएको छ यो।
हो छ।
अहिले पछिल्लो समय जलवायु परिवर्तनको प्रभावले गर्दा पनि यहाँ हिउँ पर्नबाट चाहिँ रोकिएको स्थिति छैन। एकदमै रमणीय स्थल छ। यो उकालोमा आउँदाखेरि सास हिरिक्कै हिरिक भए पनि यहाँ आइसकेपछि चाहिँ फेरि नयाँ ऊर्जा थपिएको छ।
हजुर, खुसी थपिएको छ। हजुर हजुर।
धन्यवाद।
अब सरहरूलाई यो पानी चाहिँ परिरहेको छ यहाँ होइन, यो मोबाइल जोगाउनु पनि गाह्रो छ। कस्तो भइरहेछ सर यात्रा?
हामी बोल्न पनि गाह्रो भइरहेछ।
हजुर हजुर, कस्तो छ हजुर यात्रा?
ठिकै छ। अहिले म यात्रा गाह्रो गाह्रो भइरहेको थियो।
हजुर
अहिले यो सङ्खुवासभाको बोर्डरमा छु क्या म।
हजुर हजुर सर प्लिज
अघि आउँदा चाहिँ बाटोमा एकदमै गाह्रो थियो।
मलाई तानेर उद्धार गरिदिनु भयो होइन अघि।
अहिले चाहिँ यहाँ बाटो यो रमणीय स्थल देख्दा एकदमै रमाइलो लागेको छ। त्यो थकाइ सबै मेटिएको छ।
हजुर हजुर सर, हजुर
हजुर, अहिले एकदम रमाइलो भएको छ।
हजुर,
बाटोमा जति दुःख हुँदा पनि अहिले यहाँ पुगेर चाहिँ छुट्टै खालको अनुभव।
अहिले हजुर अनुभव रमाइलो स्वर्गीय आनन्द प्राप्त भएको छ।
हजुर हजुर,
हजुर धन्यवाद। यहाँ चाहिँ कति नम्बर वडाको वडा सदस्य हुनुहुन्छ?
म 5 नम्बर वडा।
5 नम्बर वडाको वडा सदस्य हुनुहुन्छ। अरू सरकोले भनिसक्नु, बहिनीलाई कस्तो अनुभव भइरहेछ?
मलाई एकदम रमाइलो भइरहेछ।
कहिले आउनुभएको थियो यस्तो ठाउँमा?
आएको छैन, फर्स्ट टाइम हो।
हजुर, हो फर्स्ट टाइम हो?
हजुर, फेरि फेरि आइन्छ।
फेरि फेरि आउनुहुन्छ कि आउनुहुन्न?
तपाईँहरू पनि आउनु होला।
अनि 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 सरलाई कस्तो छ,
हजुर हजुर।
कस्तो अनुभव भइरहेछ सर?
अरे सर, यहाँ त आउँदाखेरि तलबाट आउँदाखेरि अलिकति गाह्रो, यहाँ डाँडामा पुगिसकेपछि यो ठ्याक्कै सङ्खुवासभा र यो मिकखला गाउँपालिकाको सिमाना हो यो चाहिँ।
हजुर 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 हजुर,
यो डाँडामा पुग्दाखेरि छुट्टै खालको एउटा अनुभव फिल भइरहेको छ र यहाँ अहिले हिउँ पनि अलिअलि छ, मौसम पनि एकदमै हुस्सु लागिरहेछ र यहाँ घुम्न आउने साथीहरू पनि हामीसँग थुप्रै साथीहरूसँग आएको छु है।
अनुभव प्राप्त भइरहेछ। हजुर हजुर हजुर
यता अध्यक्ष, वडा अध्यक्ष लगायत हामी टिमहरू आएको छौँ।
हजुर, वडा
धन्यवाद।
हजुर धन्यवाद हजुरलाई। वडा अध्यक्ष पनि आउनुभएको छ यहाँ, 5 नम्बर वडा अध्यक्ष।
हाई हाई हजुर हाई।
सर कस्तो हजुर हाम्रो टिममा हुनुहुन्छ, कस्तो अनुभव गरिराख्नु भएको छ सर?
यो एकदमै चाहिँ 52-5300देखि 5500सम्मको हाइटमा आइपुग्दाखेरि हामी 10-12 जनाको टिम आउँदाखेरि एकदमै मजा आइरहेछ।
हजुर, यहाँको ठ्याक्कै उचाइ कति रहेछ?
यहाँको ठ्याक्कै 5300 चान्चुन रहेछ।
उचाइ ए अहिले त्यति मात्रै देखायो?
यो अहिले हेर्दाखेरि करेन्सी चाहिँ लोकेसन नदेख्दो रहेछ, अहिले काम गर्न छोड्यो, सिग्नल दिन छोड्यो।
ए ए हजुर हजुर
तर यो हिउँ जमेको यो हिसाबले हेर्दाखेरि यो कम्तीमा पनि 5500को हाइट हो।
हजुर
र अलि नयाँ सरहरूलाई अब सिस्टरहरूलाई अलि यो चढ्न चाहिँ अलिक गाह्रो भयो यहाँसम्म आइपुग्नलाई, तर हामीलाई त एकदमै मजा आइरहेछ, मजा।
हजुर हजुर, मजा आएको छ है।
हजुर हजुर, हस् हस्।
हजुर धन्यवाद यहाँलाई। हजुर, कस्तो अनुभव गर्दै हुनुहुन्छ हजुर? हाम्रो अर्को एकजना साथी उता भारी भिजेर बस्नुभएको छ। किन भिज्नुभएको तपाईँ? किन भिज्नुभएको? यस्तै हो होइन, यहाँको चलनै यस्तै हो होइन? ल ल धन्यवाद हजुर। ल हजुर नाच्नुहोस् है हजुर। ल हजुर नाच्नुहोस् है हजुर, यस्तो ठाउँमा फेरि नाच्न पाइँदैन नि।